सबैजनालाई नमस्ते अनि शुभ बिहानी रहेको छ। महत्त्वपूर्ण भिडियोमा बजारको बारेमा हामी चर्चा गर्नुका साथै अबको हाम्रो रणनीति कस्तो किसिमको भइरहेको छ, कुन सेक्टर स्टकतर्फ हामीले फोकस गर्दा बेटर भइरहेको छ भनेर त्यो समय चर्चा गर्नेछौँ। पहिले न्युजबाट हामीले सुरुवात गर्नेछौँ। भिडियो मन पऱ्यो लाइक, सब्सक्राइब गर्नुभएको छैन एक सब्सक्राइब गरी हामीसँग जोइन हुन सक्नुहुनेछ है। पहिला न्युजबाट जाउँ। शेयर बजारबाट कसरी कमाउने, बजारमा कसरी टिक्ने, छोटेलाल रौनियासँग भएको अन्तर्वार्ताको छोटो कुराहरू यहाँ दिएको छ, त्यो पनि हामी चर्चा गरौँ। चालु आर्थिक वर्षको मौद्रिक नीति आइसकेपछि शेयर बजारमा केही आकर्षण देखियो, तर त्यो दिगो हुन सकेन। बजारले 3000को बिन्दु पार गर्ने बित्तिकै ओह्रालो लाग्यो। बजार 3002 अङ्कसम्म पुगेर फर्किएपछि नयाँ र साना लगानीकर्तालाई थप सशङ्कित बनाएको छ। 2078 भदौ 2मा बनेको अल टाइम हाईको टाईको रेकर्ड यसपटक तोडिने अपेक्षा गरिएको थियो, हाईको रेकर्ड तोडिने अपेक्षा गरिएको थियो भनेर लेखिएको छ, तर यो हुन सकेन। के कारण हुन सकेन, अनिश्चितता किन बढ्यो, यो सम्बन्धी छोटेलालसँग रौनियाजीसँग भएको कुराहरू हजुरले इन्टरभ्यूहरू यो भिडियो रहेको छ, यहाँबाट हेर्न सक्नुहुनेछ है। साताको शेयर बजार 2.1 अङ्कले 18 अङ्कले घटेको भनेर न्युज आएको छ। मेरो लगानीमा यो नेपाली पैसामा रहेको छ, यहाँबाट साभार गरिराखेका छौँ। यस साता शेयर बजार परिसूचक नेप्से 2.18 अङ्कले घटेको छ। अघिल्लो साता 2850.37 बिन्दुमा बन्द भएको बजार यो साता भने 2888.36 अङ्कमा बिन्दुमा झरेको हो भनेर लेखिएको छ। बिहिबार बजारमा 7 अर्ब 46 करोड रुपियाँको कारोबार भएको छ। आजसम्मको बजार पुँजीकरण 46 अर्ब 55 अर्ब रहेको छ। पुँजीकरण पनि घटिरहेको छ। साताको कारोबार सोमबार सबैभन्दा बढी कारोबार 10 अर्ब 21 करोडको भएको छ भनेर लेखिएको छ। बुधबार सबैभन्दा कम 6 अर्ब 16 करोड रुपियाँको कारोबार भएको थियो। औसतमा साप्ताहिक दैनिक 7 अर्ब 68 करोडको कारोबार भएको छ र हिजोको औसत बराबरको भोल्युम परेको छ है। र सेक्टर वाइज कुरा गर्ने भनेदेखि माइक्रो फाइनेन्स 4 अङ्कले घट्यो, फाइनेन्स समूह 3 भन्दा बढी, हाइड्रो 3 भन्दा बढी, ट्रेडिङ 2.83, त्यसै गरेर सबैभन्दा बढी बढ्नेमा अदर सेक्टर रहेको छ। होटल, म्यानुफ्याक्चरिङ, त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टर कम घट्ने सेक्टरमा रहेको छ है। र अब हामीले केही अन्य मेरो लगानीमा आएको न्युजहरू हेरौँ। स्वस्तिक लघुवित्तको आइपिओ निष्कासन तथा बिक्री खुला भनेर लेखिएको छ। हेरौँ, स्वस्तिकको आजदेखि आइपिओ खुला भएको छ सर्वसाधारणको लागि। स्वस्तिक लघुवित्तले आज साउन 30 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। लघुवित्तले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ जारी गरेको, निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो भनेर लेखेको छ। जर्नल पब्लिक हामीहरूले पनि आजदेखि भर्न सक्नेछौँ र छिटोमा 3 गते बन्द भइराखेको छ भनेदेखि ढिलोमा 13 गतेसम्म रहेको छ र लगभग ओभर सब्सक्राइब 3 गते नै एकदमै हेभी ओभर सब्सक्राइब हामीले देख्नेछौँ है। अवश्य पनि हजुरले पनि हेर्न सक्नुहुनेछ। त्यसै गरेर वाणिज्य ब्याङ्कहरूको लाभांश क्षमता 5% देखि 38% सम्म रहेको छ भनेर लेखिएको छ। कुनको कति छ एकचोटि हेरौँ। इबिएलको सर्वाधिक 38% यसले लाभांश दिन सक्छ। त्यसै गरेर एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले 20%, त्यसै गरेर सानिमाले 20%, नबिलले 17%, एसबिएलले 13, त्यसै गरेर एनएमबीले 10, एमबिएलले 9, 5% सिटिजनले दिन सक्छ भनेदेखि अन्यहरूको केबिएल र एसबिएलले -10 र 32को डिस्ट्रिब्युटल इपिएस रहेको छ र समग्रमा हेर्दा 9% लाभांश क्षमता वाणिज्य ब्याङ्कहरूमा देखिएको छ। अब जाउँ हामी नेप्सेको चार्टतर्फ र बजारमा एकदमै हामीले ख्याल गर्नुपर्ने, नयाँ लगानीकर्ताहरूले ख्याल गर्नुपर्ने कुरा भनेको यो एरियामा नै सेल सिग्नल कन्फर्मेसन बोलिन्जर ब्यान्डलाई छोडेर गएको थियो। यहाँ पनि त्यस्तै किसिमको सिनेरियो, यहाँ पनि त्यस्तै किसिमको सिनेरियो हुँदाखेरि अवश्य पनि हामीले सेलिङ प्रेसर अब बजारमा आउन सक्छ, त्यो कुराहरू ध्यान दिनुपर्थ्यो है। अब भनेको के भएको छ, सेलिङ लगभग सेलाइसकेको मैले देखेको छु। लगभग यहाँ पनि हेर्न सक्छौँ 1 2 तेस्रो क्यान्डलमा राम्रो फ्लक्चुएसनहरू दिएको थियो, तर यहाँ भने कुनै पनि किसिमको फ्लक्चुएसनहरू देखिएन भनेदेखि अब अवश्य पनि पुल ब्याकहरू यो लेभलको सिनेरियो जस्तो यहाँ छैन है। केही पोजिटिभ कुराहरू रहेको छ, राम्रो कुराहरू बजारमा ब्याजदर त्यसै गरेर नीतिगतको कुराहरू हेर्ने हो भनेदेखि यो लेभलभन्दा एकदमै राम्रो छ है। र ब्याङ्कहरूको रिपोर्टहरू पनि एकदमै शानदार किसिमको आएको छ। त्यसै गरेर लघुवित्तहरूले पनि बोनस दिन सक्ने क्यापेसिटी पनि बढाएका छन् र क्षमता पनि वृद्धि गर्ने कुराहरू आइरहेको कारणले गर्दाखेरि बजारले केही एक लेभलको बाउन्स ब्याकहरू लिन सक्छ। र समग्रमा बजारको सपोर्टको जोनहरू हेर्ने हो भनेदेखि एकदमै यो लेभल भनेको सपोर्टको जोन हामीले हेरिराखेको यो लेभल राम्रो बलियो सपोर्टको जोन रहेको छ 2754। यो लेभलसम्म आउन पनि सक्छ र इन्ट्राडे टच गरेर आगामी हप्ता के हुन सक्छ, बाउन्स ब्याकहरू दिन सक्छ है। र बजार अहिले महत्त्वपूर्ण यो जुन हामीले हेर्न सक्छौँ यो टप बनाएको एरियाहरूमा सपोर्ट लिइराखेको छ भन्दाखेरि यसलाई पनि हामीले के गर्न सक्छौँ, रिभर्सलको सङ्केत। तर बजार हेभिली रिभर्सल हुने भनेदेखि यो लेभलसम्म आएर एक लेभलमा त्यसपछि बाउन्स ब्याकहरू दिन सक्ने मैले प्रोबेबिलिटीहरू देखिराखेको छु। अवश्य पनि मेबी यो एरियामा आएर बजारले के गर्न सक्छ, बाउन्स ब्याकहरू दिन सक्छ। र अहिलेको बजारको बाउन्स ब्याक भनेको कम्तीमा 2900 सम्मको आशा गर्नु होला। एकदमै यो लेभलसम्म बजार आउन सक्छ। त्यसपछि केही फल र मेजर फलपछि त्यसपछि सायद यो 2829 को लेभलहरूमा सपोर्ट बनाएर त्यसपछि बजार माथि जान सक्छ है। अहिले त्यति एग्रेसिभ 3200 नै कटाइहाल्छ भन्ने सिनेरियो भोल्युमहरूले त्यस्तो देखाइरहेको छैन, कन्फर्मेसनहरू दिइरहेको छैन। र अब बजारलाई पिभोट अन्य इन्डिकेटरहरूबाट पनि हेर्दाखेरि के देखिएको छ, डेलीमा हामीले पिभोटहरू हेरौँ है। डेली पिभोट के देखिरहेको छ, सपोर्ट वान भनेको लगभग 2700 को एरियामा छ। यो एरियासम्म बजार म्याक्सिमम गिरावट हुन्छ भनेदेखि यो एरिया होइन भनेदेखि R1सम्म 2720 देखि फर्किन सक्ने सम्भावना यो प्रिभियस R1सम्म आएर बजार फर्किन सक्छ। R2मा अहिले सपोर्ट लिइरहेको छ प्रिभियस R2मा भनेदेखि एक लेभलको वृद्धिहरू हुन्छ भनेदेखि यहाँ रेजिस्टेन्स फेस गर्न सक्छ है 2854। त्यसपछिको टार्गेट भनेको 2900 को एरिफेरीमा हाम्रो टार्गेटहरू रहनेछ। यो लेभलहरूमा बजारले सङ्घर्ष गर्न सक्ने मैले देखिरहेको छु पिभोटबाट हेर्दाखेरि। र यहाँ भोल्युमहरूमा पनि केही डाइभर्जेन्टहरू देखिएको छ। ह्युज किसिमको गिरावटपछि यहाँनिर ठुलो गिरावट, अहिले यहाँ जुन के बनेको छ भन्दाखेरि डोजी क्यान्डलहरू बनिरहेको छ। यसले केही ट्रेन्डलाई रिभर्सल गर्ने सङ्केतहरू मल्टिपल टाइम यहाँ डोजी क्यान्डलहरू बन्दाखेरि ट्रेन्डहरू रिभर्सल भएको हामीले हेर्न सक्छौँ है। यस्तै किसिमको सिनेरियोहरू अथवा बेस बनाएर एक दुई दिन बेस बनाएर त्यसपछि बढ्न सक्छ। बजारमा पोजिटिभ नै देखिरहेको छ है। अब एमएसिडी आरएसआईमा स्टिल सेल सिग्नल भ्यालिड नै रहेको छ। केही हिस्टोग्रामहरू सानो बनेको छ, यो पोजिटिभ कुरा रहेको छ। त्यसै गरेर आरएसआईमा हेर्छौँ भनेदेखि आरएसआईले के देखाइरहेको छ त, आरएसआईमा पनि केही डाइभर्जेन्ट देखाइरहेको छ है। यहाँ डाइभर्ट हुन खोजिरहेको जस्तो देखिरहेको छ डाइभर्जेन्स, र यसमा हामीले अवश्य पनि फोकस गर्नुपर्छ। यो 50 को लेभललाई कटाएर माथि जान्छ भनेदेखि त्यसपछि बेटर हुने हामीले देखिरहेका छौँ। अवश्य पनि यी लेभलहरूलाई की लेभलहरू रहेका छन्, फोकस गर्नु होला है। त्यसै गरेर अब सेक्टर वाइज हामी हेर्नेछौँ। ब्याङ्किङ सेक्टरबाट हेरौँ, अहिलेको लागि लगभग सपोर्ट जोनमा छ है। नेप्से सपोर्ट जोनमा आइसकेको छ डेलीबाट 2756 मैले अघिदेखि चर्चा गरिरहेको छु। यो लेभलमा टच गरेर राम्रो बाउन्स ब्याकहरू हामीलाई 2900सम्मको पहिलो टार्गेट, त्यसपछिको टार्गेट भनेको यो आइसम्मको 2974सम्मको हुनसक्छ। र अहिलेको बाइङ त्यति खराब भने हुने छैन सेक्टर र स्टक वाइज है। अब कुन स्टकहरू खरिद गरिराख्नु भएको छ त्योले पनि अवश्य पनि फरक पार्छ, किन भन्दाखेरि तल्लो रेन्जहरूमा रहेको स्टकहरू बाई पोजिसनमा हुनुहुन्छ भनेदेखि त्यसले गिरावटहरू कम दिन सक्छ। माथिल्लो टुप्पो टुप्पोमा किन्नु भएको छ भनेदेखि यसरी जस्तै नेप्से ब्याङ्किङ सेक्टरलाई नै फोकस गर्ने भनेदेखि अहिले प्राइजहरू यो रेन्जहरूमा रहेको स्टकहरू बाई गर्नुहुन्छ भनेदेखि फलहरू हुन सक्ने चान्सेस हुन्छ। र यो लेभलमा हामीले बाई गरिराखेका छौँ फलपछि भनेदेखि राइज अप हुने सम्भावना पनि उच्च हुन्छ। त्यसैले यो कुराहरू पनि हेर्नुहोला। र ब्याङ्किङ सेक्टरमा हामीले हेरिराखेका छौँ भन्दाखेरि एमएसिडी आरएसआईमा स्टिल सेल सिग्नल रहेको छ। अहिले त्यति एग्रेसिभ हुन पर्ने अवस्था देखिएको छैन। ब्याङ्किङ सेक्टरको कुरा गर्ने भनेदेखि लगभग यो सपोर्टसम्म आउन सक्छ। बजारले यो लेभलसम्म लगभग 1413सम्म आइदिन सक्छ। मोस्ट फोकस गर्न सकिन्छ है।
गिरावट हुँदाखेरि भोल्युम पनि इन्क्रिज भएको छ, which is not good. लगभग यो रेन्जहरूसम्म 1412सम्म ब्याङ्किङ सेक्टर आइदिन सक्छ है। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क भने एक लेभलको यहाँ जुन सुटिङ स्टार बनायो त्यसपछि फल भइरहेको छ। लगभग बाइङ एरियामा 5636को एरियासम्म आउँछ भनेदेखि इन्ट्री पोजिसन र डेलीबाट पनि हेर्छौँ भनेदेखि लगभग सपोर्टको जोनहरूमा आइसकेको छ। इन्ट्री पोजिसन हो बिस्तारै पार्सली इन्ट्रीहरू गर्न सकिन्छ है। जस्तै 100% हजुरले बाई गर्दै हुनुहुन्छ भनेदेखि 33 33 33 गरेर 3 पटक अथवा 25%को दरले हजुरले बाई पोजिसन लिने अवस्था आइसकेको डेभलपमेन्ट ब्याङ्कहरूमा मैले देखिरहेको छु, मजाले हेर्न सक्छु। त्यसै गरेर नन लाइफतर्फ जाउँ। नन लाइफ, लाइफ इन्सुरेन्स हेर्ने हो भनेदेखि के भइरहेको छ, ह्युज घटिरहेको छ। मजाले बाई पोजिसन नै मैले देखिरहेको छु। यसलाई नन लाइफलाई बाइङको लागि हेर्न सकिन्छ। 12,000सम्म, यो 12,300 है, यो लेभलहरूसम्म अझै 100 अङ्क 125 अङ्कको गिरावटहरू हुनसक्छ। मजाले बाई पोर्सनहरू लिन सकिन्छ। त्यसै गरेर लाइफ इन्सुरेन्समा पनि एकदमै ठुलो किसिमको गिरावटहरू हामीले ब्याक टु ब्याक देखिरहेका छौँ। लगभग यही जोनहरूसम्म 12,800सम्म आइदिन सक्छ, फोकस गर्नुहोला। त्यसै गरेर फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर पनि एकदमै ह्युज के भएको छ, र्याली पछि केही करेक्सन, अझै पनि केही गिरावटहरू दिने जस्तो देखिएको छ। यो लेभलहरूसम्म हामीले हेर्न सक्यो। यो भनेको हायर हाईको हाई नै बन्ने छ, यो लो बन्ने छैन। यो लेभलहरूसम्म हामीले प्रोटेक्ट हुन सकिन्छ सेक्टर। त्यसै गरेर इन्भेस्टमेन्टमा हेर्न सकिन्छ। इन्भेस्टमेन्टमा पनि लगभग ठुलो किसिमको र्याली त्यसपछि एकदमै फल भएको छ। अब 110को आशा गरेको छ, यो लेभलहरूसम्मबाट बाउन्स ब्याक हुनसक्छ। यहाँ इन्डिसिजन क्यान्डल बनेको छ भन्दाखेरि घटाएपछि केही रोकिन खोजिरहेको छ। 110सम्म आएर त्यसपछि बाउन्स ब्याक गरेर हुनसक्छ इन्भेस्टमेन्ट सेक्टर। त्यसै गरेर म्यानु सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि ठुलो गिरावट भइसकेको छ। लगभग यो रेन्जहरूसम्म आउन सक्छ, अझै पनि चान्सेस रहेको छ यो लेभलहरूसम्म आउन सक्ने र केही फलहरू हुनसक्छ भन्ने आकलन गरिएको छ। किनभनेदेखि यो सपोर्टको एरिया है, एकदम यहाँ हेर्न सकिन्छ म्यासिभ सपोर्टको एरिया हो। यहाँदेखि नै फर्किन खोज्छ भनेदेखि एक दुईवटा क्यान्डलहरू यो लेभलमा नै बन्नुपर्ने हुन्छ, त्यसपछि मात्र यो म्यानु सेक्टर त्यहाँदेखि फर्किन सक्छ। त्यसै गरेर अब ट्रेडिङमा बिबिसी र एसटिसी दुईवटा स्टकहरू रहेका छन्। ह्युज फल भइरहेको छ। अहिलेको लागि लगभग सपोर्ट जोनतर्फ आइरहेको छ। इन्ट्री पोजिसनको लागि ट्रेडिङलाई पनि हेर्न सक्यो। त्यसै गरेर अर्को रहेको छ मेन्यु पछि इन्भेस्टमेन्ट भइसकेको छ। यहाँ सेक्टरहरू हेर्नु है कुन कुन भइसक्यो। होटल सेक्टर है, होटल सेक्टर पनि त्यति खासै मुभ देखाउन सकेन। यहाँ रोकिएर पनि खासै किसिमको वृद्धि भोल्युम पनि छैन भनेदेखि अहिलेको लागि वेट एन्ड सी नै बेटर देखिरहेको छ। भोल्युमसहित यहाँ बढ्न थाल्यो भनेदेखि 7100सम्मको टार्गेटहरू हामीले लिन सक्छौँ। त्यसै गरी माइक्रो फाइनेन्स पनि सेम किसिमको सिनेरियो छ। अब यहाँनिर थामियो भनेदेखि ओके, होइन भनेदेखि यो 5100सम्म फेरि आइदिन सक्छ। टार्गेट भनेको 5400सम्मको हुनेछ है। त्यसै गरेर अदर भइसक्यो, non life, micro, manu, life, investment sector, hydro power sector हेरौँ है। हाइड्रो पावरको एकदमै सपोर्टसम्म आइसकेको छ, नबढेको सेक्टर भनेको यही देखिरहेको छ। ट्रेन लाइन पनि एक लेभलको हामीले ड्र गर्छौँ भनेदेखि यसमा के देखिरहेको छ, लगभग सपोर्टको जोनहरूसम्म हाइड्रो पावर सेक्टर पुगिसकेको देखिरहेछ। यहाँ हेर्न सकियो, यो भनेको एक लेभलको सपोर्टको जोन हो। अब यहाँदेखि फर्किनु पर्ने एकदमै, यसलाई म ठुलो बनाएर हेर्छु है, यहाँ हो है। हाइड्रो पावरमा आशा गरेको सेक्टर हाइड्रो पावर यहाँ लगभग सपोर्टको जोनहरूमा आएको छ। यो भनेको लगभग बाइङ जोन हो। यो लेभलभन्दा तल आउँछ भनेदेखि त्यसपछि केही सङ्घर्ष छ है। अहिलेको लागि यो लेभलदेखि नै फर्किन्छ भनेदेखि हामीले हेर्न सक्यौँ, नत्र भनेदेखि जति घट्नुपर्ने थियो मैले आशा गरे अनुरूप घटिसकेको छ। यो रेन्जसम्मको मैले एक्सपेक्टहरू गरिरहेको थिएँ यसमा आउँछ भनेर 20-30 अङ्क अझै ट्याक्कै मिडल ब्यान्डसम्म टच गरेको छ भन्दाखेरि एक लेभलको र्यालीहरू दिनको लागि लगभग हाइड्रो सेक्टर तयार रहेको देखिरहेको छ। हेरौँ अब कस्तो किसिमको सिनेरियो हुन्छ। हाइड्रोले अब बढ्नुपर्ने सिम्टमहरू दिनुपर्छ। लगभग 50को लेभलमा आरएसआई पनि विकलीबाट पुगेको छ। वाच गर्न सकिने सेक्टरमध्ये हाइड्रो पावरलाई फोकस गर्नु होला है। स्टकहरू यसमा हेर्न सकिन्छ। अब जाउँ कि स्टकहरूको बारेमा र ब्याङ्किङ सेक्टरबाट केही मिड पोजिसन लिन सकिने स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ, जस अन्तर्गत रहेको छ इबिएल। अब एकदमै ह्युज म्यासिभ राम्रो किसिमको रिपोर्ट निकालेको छ। लगभग 38% बोनस दिन सक्ने क्यापेसिटी रहेको स्टक रहेको छ र यसलाई यहाँ हेर्न सकिन्छ इपिएस यसको कति आएको 37.99 भनेदेखि यो 690को एरिफेरीमा पाउनुहुन्छ भनेदेखि एड गर्न सकिन्छ। ब्याङ्कबाट लिड गरिरहेको ब्याङ्क रहेको छ, यसलाई पनि हामीले पोर्टफोलियोमा सजाउन सकिन्छ। एमएसिडीमा अब बाई सिग्नल आउँछ भनेदेखि एकदमै म्यासिभ गतिमा यो अघि बढ्ने देखिरहेको छ है। लगभग यहाँदेखि 10% जतिको राइजअपहरू हुनसक्छ। जति तल आयो बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सकिन्छ है। यसको हेर मल्टिपल टाइम इपिएस हेर्न सकिन्छ, 30 एभब नै देख्न सकिन्छ है। त्यसैले राम्रो ब्याङ्कहरूमध्ये इबिएललाई लिन सकिन्छ, यसलाई फोकस गर्नुला। त्यसै गरेर एससिबी रहेको छ अर्को ब्याङ्क। अब यसको रिपोर्टहरू आउन बाँकी रहेको छ। यहाँ हेरौँ है, यसको इपिएस पनि हेर्ने हो भनेदेखि लगभग 30को एराउन्डमा रहने गर्दछ। यसलाई पनि मोस्ट फोकस गर्न सकियो र बाइङ पोजिसनको लागि 600देखि 620सम्म राम्रो पोजिसन हुन देखिरहेको छ र अहिलेको लागि इन्ट्री पोजिसन गरेर one of the low cap stock पनि रहेको छ। यसको टार्गेट भनेको 730सम्मको टार्गेटहरू लिएर 600को एरिफेरीमा मजाले इन्ट्री पोजिसनहरू लिन सकिन्छ। राम्रो राइजअपहरू दिन सक्ने ब्याङ्किङ स्टकमध्ये यो देखिरहेको छ है। लगभग 620मा हामीले इन्ट्री पोजिसन गर्छौँ भनेदेखि यो हाईसम्म 20% जतिको मजाले रिटर्नहरू स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू बुलसम्ममा दिनेछ है। बुलभन्दा पनि केही राम्रो रिपोर्टहरू, त्यसै गरेर यसले जुन किसिमको यसको स्ट्यान्डर्ड रहेको छ त्यो अनुसार यसले 730-40सम्मको राइजअपहरू गर्नेछ। त्यसै गरी अर्को भनेको सानिमा ब्याङ्क रहेको छ। लगभग 400सम्म पुगेको यो स्टक 18को इपिएस डिस्ट्रिब्युटेबल इपिएस रहेको छ। इन्ट्री पोजिसनको लागि लगभग 350को मैले अब हेरिराखेको छु, मेबी आउँछ कि आउँदैन। यो रेन्जहरूसम्म आयो भनेदेखि इन्ट्रीको लागि बेटर हुने देखिरहेको छ सानिमा ब्याङ्क। त्यसै गरेर एसबिआईले पनि राम्रो रिपोर्ट निकालेको छ। अब यो एकदमै बढिसकेको थिएँ, त्यसैले मैले यसमा नजान भनेको थिएँ। कतिको छ यसको एसबिआईको 16 छ है। एसबिआई भन्दा पनि एसबिएल हेर्न सकिन्छ। यो घाटामा रहेको स्टक फेरि पुल ब्याक आफ्नो के गरेको छ भन्दाखेरि एकदमै राम्रो किसिमको बाउन्स ब्याक गर्दै प्रोफिटमा आएको छ। अब 300को यो रेन्जहरूसम्म आउँदाखेरि के हेर्न सकिन्छ, 340देखि लिएर मैले इन्ट्री भनेको 300को एरिफेरीमा नै बेटर देखिरहेको छ यो स्टकमा। अब आउँछ आउँदैन, तर बेटर भनेको किन भन्दाखेरि यो लेभलदेखि बढेको है, ह्युज बढेको हेर्न सकिन्छ। मजाले यहाँदेखि कम्तीमा 30-40%, 60% बढिसकेको छ है। त्यसैले अहिले त्यति जानुभन्दा पनि डिस्ट्रिब्युसन चल्छ, यो लेभलहरूसम्म आउँछ, वेट गर्दा नै बेटर हुन्छ है एसबिएल। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट मितेरी डेभलपमेन्ट ब्याङ्कलाई फोकस गर्नुहोला। अझै पनि तल आउन सक्छ है। 576को एरीसम्म आयो भनेदेखि मजाले यसमा इन्ट्री गर्न सकिन्छ। त्यसै गरेर एसएडिबिएललाई पनि फोकस गर्न सकिन्छ। यो पनि के छ, ह्युज डिस्ट्रिब्युसन भयो, फेरि एकुमुलेसन चलिरहेको जस्तो छ। यसको पनि रिपोर्टहरू राम्रो आइरहेको छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कलाई मोस्ट फोकस गर्नुहोला। 420देखि 25को रेन्जहरूसम्म यहाँ आउँछ भनेदेखि मजाले इन्ट्री पोजिसनहरू लिन सकिन्छ र बाउन्स ब्याकमा 476सम्म यसको टार्गेटहरू हामीले लिन सकिन्छ है। त्यसै गरेर अर्को भनेको फाइनेन्स सेक्टरबाट आइसिएफसी राम्रो देखिरहेको छ र यसको इपिएस पनि 29को आइसकेको छ है। राम्रो सेक्टरमध्येको राम्रो, यो सेक्टरमध्येको राम्रो स्टक रहेको छ। मोस्ट फोकस यसलाई गर्न सकिन्छ र अहिलेको लागि लगभग बाईको लागि हेर्ने भनेदेखि 630को एरिफेरीमा यसलाई हेर्न सकिन्छ। त्यसै गरेर एमपिएफएललाई फोकस गर्नुहोला। मल्टिपर्पज पनि राम्रो किसिमको रहेको छ। लगभग अब घटीमा आयो भनेदेखि 577, नत्र भनेदेखि इन्ट्री पोजिसन गर्नको लागि better stock one of the low cap मध्ये पनि रहेको छ है। त्यसै गरेर हाइड्रो पावरबाट हामीले हेर्छौँ भनेदेखि एसएचपिसी लगभग पुल ब्याक गर्नको लागि अब तयारी अवस्थामा रहेको छ, एकदमै घटिसक्यो। यो सपोर्टको जोन रहेको छ, 556सम्म इन्ट्री गर्ने। नजिकको टार्गेट 610सम्मको हामीले टार्गेटहरू लिन सकिन्छ एसएचपिसीमा। त्यसै गरेर अर्को भनेको एसएचइएललाई फोकस गर्नुहोला। एसएचइएल पनि ह्युज घटेको छ, राम्रो रिपोर्ट निकालेको छ, लगभग 5को इपिएस, घाटा पनि केही कम गरेको छ। 288देखि 290को एरिफेरी 295सम्म यसमा पनि इन्ट्री पोजिसन लिन सकिन्छ। एएचपिसीलाई हेर्न सकिन्छ, एएचपिसी पनि राम्रो बाइङ जोनमा छ, 284मा आउँदाखेरि एकदमै राम्रो 11को इपिएस छ भनेदेखि यसले पनि राम्रो रिटर्नहरू दिन सक्छ। एएचपिसीलाई पनि फोकस गर्न सकियो। एकेपिएललाई पनि हामीले हेर्न सकिन्छ। अहिलेको अब यसले रिपोर्टहरू नराम्रो निकालेको छ, नत्र भनेदेखि यसको इपिएस पनि 10भन्दा बेसी नै रहने गर्थ्यो। यहाँ हेर्न सकिन्छ यो बेला 8, त्यसै गरेर राम्रो इपिएसहरू दिइरहेको थियो। योभन्दा पहिले हामीले हेर्न सक्छौँ एकदमै राम्रो राम्रो किसिमको यसले बोनसहरू, क्यासहरू, डिभिडेन्डहरू दिइरहेको थियो। यहाँ हेर्न सकिन्छ। अब यसलाई बाढीले क्षति गरेपछि त्यति किसिमको यसले रिटर्नहरू दिन सकेन, नत्र भनेदेखि यहाँ हेर्न सकिन्छ 21को इपिएस, राम्रो इपिएसहरू रहेको थियो है। यो बाढीले क्षति गरेको एरिया रहेको छ। यो एरियामा यसपछि यसको के छ भन्दाखेरि प्राइस बढे पनि इपिएसहरू नेगेटिभ एरियामा नै रहेको छ। अहिलेको लागि लगभग यो के छ बुलिस फेजमा नै चलिरहेको छ। राम्रो रिटर्नहरू पाउनुको लागि यो सेक्टर, यो स्टकहरूमा पनि हेर्न सकिन्छ है। प्राइस पनि तल नै रहेको छ, यो स्टकलाई फोकस गर्न सकियो है। त्यसै गरेर अर्को ब्याङ्किङ डेभलपमेन्ट भइसक्यो, फाइनेन्स भइसकेको छ। त्यसै गरी होटल सेक्टरबाट, होटलबाट ओएचएललाई राम्रो बाइङ जोनमा आएर बसिरहेको छ, ओएचएललाई फोकस गर्न सकियो। र यसको बाइङ जोन भनेको लगभग 850को एरिफेरीमा है, राम्रो बाई जोन भनेको ओएचएल। टिआरएचलाई हामीले हेर्न सकिन्छ। टिआरएच पनि के छ, राम्रो बाई जोनमा प्रवेश गरिसक्यो है। यो फन्डामेन्टल पनि राम्रो रहेको छ, लगभग 20को इपिएस रहेको स्टक छ, राम्रो डिभिडेन्ड क्यापेसिटी भइसकेको यो स्टकमा मजाले हामीले के गर्न सकिन्छ, फोकसहरू गर्न सकिन्छ। 940 भनेको not bad है, बढीमा घट्यो भनेदेखि 920सम्म आउन सक्छ र यसको टार्गेट भनेको कम्तीमा पनि 1100सम्मको टार्गेटहरू लिन सकिन्छ। टिआरएच भइसक्यो। त्यसै गरेर नन लाइफबाट एनआइएललाई फोकस गर्नुहोला। निल पनि राम्रो स्टक रहेको छ, 694 एकदमै घट्यो भनेदेखि यो रेन्ज, र यसको टार्गेट भनेको पहिलो टार्गेट 737, त्यसपछिको टार्गेट 778सम्मको टार्गेटहरू बनिरहेको छ। राम्रो स्टक सेक्टरमध्येको बेस्ट स्टक नै यसलाई हामीले हेर्न सकिन्छ र बोनस दिने त्यसै साथसाथै यसको के छ किता सङ्ख्या पनि थोरै छ र अहिलेको रिपोर्ट एकदमै बेस्ट आउन सक्छ यसको है। रिपोर्ट अहिले 24को लगभग इपिएस छ, यसलाई पनि फोकस गर्नुहोला। आइजिआई एकदमै घटेको स्टकमध्ये हो, 500को एरिफेरीमा पुगिसकेको छ। यो रेन्जहरूसम्म आउँछ भनेदेखि क्याचअपको लागि हेर्न सकिन्छ है। युज घटिसकेको छ, यसलाई फोकस गर्न सकियो। त्यसै गरेर एचइआईलाई पनि हामीले हेर्न सकिन्छ। एचइआईमा पनि राम्रो गिरावटहरू दिइसकेको छ है। 550-60को रेन्जहरूमा फेरि क्याचअप एचइआईलाई गर्न सकिन्छ है। त्यसै गरेर डेभलपमेन्ट भइसकेको छ ननलाई अनि एचआरएल र एनआरआइसी है। एचआरएलको कुरा गर्ने भनेदेखि एचआरएलले केही र्यालीहरू लिन सक्छ। अहिले बाइङ पोजिसन भनेको राम्रो बाइङ 960देखि 80को रेन्जमा हो र इन्ट्री गरिसक्नु भएको छ भनेदेखि अहिलेको लागि सर्ट टार्गेट भनेको 1040, त्यसै गरेर दोस्रो 1100सम्मको टार्गेट भनिरहेको छ। एनआरआइसी ह्युज बढ्दा पनि यो नबढेको स्टक है। एनआरआइसी राम्रो रिकभरीहरू दिइरहेको छ र यसको हेरौँ त प्रतिशत 100% राइट पनि आइरहेको छ भन्दाखेरि यसको टार्गेट भनेको निकै माथि छैन, 1673सम्म यो जाँदाखेरि एचआरएललाई मोस्ट फोकस गर्न सकिन्छ है। त्यसै गरेर एनआरआइसी पछि हामीले एनडब्लुसिएल यसै सेक्टरबाट अब रिपोर्टहरू यसको आएको छैन, यसलाई पनि फोकस गर्न सकिन्छ। बाइङ रेन्जहरूमा रहेको छ, नजिकको टार्गेट 940, 1015सम्मको एनडब्लुसिएलमा पनि टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर एमकेसिएल राम्रो रिपोर्ट निकालेको छ, 14को इपिएस रहेको छ भन्दाखेरि यो स्टकलाई पनि फोकस गर्न सकिन्छ है, राम्रो र्यालीहरू जान सक्छ। त्यसै गरेर अन्यमा हेर्ने भने टिटिएललाई एकदमै युज बढ्यो। अब आइपिओ हो, अब यो आफ्नो प्रिभियस लोलाई पनि ब्रेक गर्छ भनेदेखि यो लेभलहरूसम्म आइदिन सक्छ 870सम्म।
बाई पोजिसनको लागि हेर्न सकिन्छ है टिटिएल टावरलाई। त्यसै गरेर नौलाई भइसकेको छ। एसटिसीको कुरा गर्ने भने एसटिसी चाहिँ बाइङ जोनमा छ है, एसटिसीलाई फोकस गर्न सकिन्छ। अब यसको फ्लोर सेटमा 754 हो कि कुनले उठाइरहेको छ, अहिले छैन है, यो फोकस गर्नु होला। एसटिसी पनि राम्रो माथि जान सक्छ। इन्ट्री पोजिसन लगभग 5000देखि 5100को एरिफेरीमा यसको इन्ट्री पोजिसन बनिरहेको छ। यसलाई एसटिसीलाई पनि हेर्न सक्यो। त्यसै गरेर निफ्रा पनि राम्रो बाइङ जोनमा आइरहेको छ। निफ्राको बाइङ जोन भनेको लगभग 270देखि 75को जोन हो। यो रेन्जमा खेलिरहेको छ भन्दाखेरि इन्ट्राडे लो बेसिसमा क्याचअपहरू 275सम्म आउँदाखेरि निफ्रालाई क्याच गर्न सक्यो। एचआइडिसिएल पीलाई पनि हेर्न सकिन्छ, लगभग 200को बाइङ जोन भनेको बेस्ट बाइङ जोन हुनेछ। हायर हाई सिरिजमा बजार जाँदैछ भन्दाखेरि यसलाई फोकस गर्नु होला। अबको टार्गेट 240सम्मको टार्गेटहरू हामीले लिन सक्छौँ एचआइडिसिएल पी। त्यसै गरेर एचआइडिसिएल पनि राम्रो रहेको छ, यसलाई पनि हामीले फोकस गर्न सकिन्छ। माइक्रो फाइनेन्सबाट सिवाइसिएल मोस्ट वाचमा रहेको स्टक इन्ट्राडे फ्लक्चुएसनहरू राम्रो दिने गर्छ। 1740को एरिफेरीमा आउँदाखेरि यसलाई हामीले फोकस गर्न सकिन्छ। नाफा 3 गुणासम्म वृद्धि भएको छ, 44को इपिएस रहेको छ, एकदमै तल्लो रेन्जहरूमा रहेको छ, यसलाई पनि फोकस गर्न सकिन्छ। एक लट र्याली 2200सम्मको जान्छ है। मैले देखेको पिभोटबाट टार्गेटहरू हेर्ने भनेदेखि 2200सम्मको टार्गेटहरू जान सक्ने मैले देखिरहेको छु। यो रेन्जसम्म जान सक्छ। 1750देखि 1700को यो रेन्जहरूसम्मको यसको मजाको बाई जोनहरू देखिरहेको छ, फोकस गर्नु होला। त्यसै गरेर नबढेको स्टकमध्ये यो पनि रहेको छ। अब रिपोर्टहरू आएको छ, नेगेटिभ इपिएस पोजिटिभ भए पनि डिस्ट्रिब्युटल पोजिटिभमा छैन, यसको इपिएस रिभर्सलको सङ्केत गरेको छ। 1200को सम्मको टार्गेट लिएर 11,020 30देखि लिएर 50सम्म इन्ट्री पोजिसन लिन सकिन्छ। राम्रो यसले पनि राइजअपहरू दिन सक्छ अभियानले पनि। त्यसै गरेर अन्य स्टकहरूलाई अन्तिमतिर हामी आइसकेका छौँ र अन्तिममा हेर्ने हो भनेदेखि एनजिपिएल है, एनजिपिएल पनि एकदमै ह्युज के भइरहेको छ, एकुमुलेसन चलिरहेको छ, बोलिन्जर ब्यान्डमा आएर सपोर्ट बनाएर वृद्धिको प्रयासहरू गरिरहेको छ। अब यसको पनि के छ भन्दाखेरि इपिएसहरू त्यति खासै किसिमको प्रिभियस टाइमहरू पनि देखिएन। अब राइट पनि यसले राइट पनि एडजस्टेड भएको छ भन्दाखेरि बाइङ गर्ने भनेदेखि लगभग 396को यो रेन्जहरूसम्म अथवा 384 86को रेन्जहरूसम्म बेटर देखिरहेको छ। एउटा बाइङ जोन भनेको 400को एरिफेरी रहेको छ। अबको टार्गेट भनेको लगभग यो हाईलाई ब्रेक गर्नुपर्छ, 470सम्मको टार्गेटहरू बोक्न सकिन्छ। र बजारको माहौल हेरी, भोल्युम हेरी र यहाँ फ्लोर सिट पनि चेक गर्नु होला, कसले बाई गरिरहेको छ, सेल गरिरहेको छ। ब्रोकर होल्डिङमा पनि एकदमै ध्यान दिनु होला है, किनभनेदेखि ब्रोकरहरू कुनले उठाइरहेको छ, कसले के गरिरहेको छ, यो कुराहरू नबुझी हामीले लगानी गर्दाखेरि केही घाटा हुन सक्छ है। जस्तै ब्रोकर होल्डिङमा हामीले हेर्छौँ भनेदेखि एनजिपिएलको यिनीहरूको हामीले ब्रोकर होल्डिङहरूलाई यहाँ हेर्न सकिन्छ है, के गरिरहेको छ त यो कुराहरू पनि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। एनजिपिएलमा राम्रो उठाइरहेको छ धेरै नै। अब यो सुझबुझ आफ्नो लगानी गर्नु पूर्व थप अध्ययन हजुरले पनि गर्नुला, यो केवल एजुकेसनको लागि रहेको छ। यहाँ हेर्न सकिन्छ के टाइम लिइरहेको छ भन्दाखेरि एनजिपिएलको राम्रो किसिमको होल्डिङहरू हामीले हेर्न सक्छौँ। 34 नम्बर, 8 नम्बर, 17 नम्बर, 84 नम्बरले राम्रो बाई गरिरहेको छ, 58को सेलिङ छ। 3 मन्थमा पनि राम्रो किसिमले यिनै जो जो यहाँ बाई देखाइरहेको छ यिनीहरूले नै उठाइरहेको छ भन्दाखेरि राम्रो एकुमुलेसन नै चलिरहेको हामीले देखिरहेका छौँ। टुडेमा पनि यिनीहरू नै, हिजोकोमा पनि यिनीहरूले नै उठाइरहेको छ भन्दाखेरि हामीले अहिले त्यति डराइहाल्नु पर्ने स्थिति भने छैन। त्यसै गरेर यिनीहरूको के गर्नु पर्यो, ब्रोकर होल्डिङ हेरेर मात्र लगानी गर्नुहोला। त्यसै गरेर इन्डिकेटरहरूले पनि के बताइरहेको छ त्यो पनि हामीले हेर्नुपर्छ है। इन्डिकेटरहरूले के बताइरहेको छ, जस्तै एनजिपिएलको यहाँ एमएसिडीमा सेल सिग्नल दिइरहेको छ, तर लाइट किसिमको क्यान्डलहरू बनेको छ भन्दाखेरि केही रिभर्सल हुने सङ्केत आरएसआईमा के छ, 47 50 भन्दा माथि बस्यो भनेदेखि इन्ट्री पोजिसनहरू लिँदा बेटर हुन्छ है। त्यो कुराहरू पनि हेर्नुहोला।
त्यसै गरेर पिभोटको यसको सपोर्ट मैले जुन कुरा गरिरहेको छु हेरौँ है, विकलीबाट कहाँसम्म झर्न सक्छ, 380देखि 86को रेन्जहरूसम्म आउन सक्छ, त्यसै बोलेको थिएन है। यसरी हामीले हेर्दाखेरि केही बेटरहरू हुनसक्छ। त्यसै गरी हामी लगानी गर्नु पूर्व पनि यी यी कुराहरूलाई हामीले मेजर गरेर लगानी गर्नुपर्छ। यहाँ आरएसआईमा एमएसिडीमा सेल सिग्नल आउन लागेको छ, तर यहाँ कन्भर्जेन्ट हुनसक्छ है, यो लेभलदेखि नै बाई सिग्नल पनि आउन सक्छ। यी कुराहरूलाई फोकस गरेर हामीले लगानी गर्नुपर्छ है। अहिलेको लागि यति नै भन्दै थप अध्ययन हजुरले गर्नुहोला र केही क्वेरीहरू रहेको छ भनेदेखि कमेन्ट गर्नुहोला। हामी अवश्य पनि आज बेलुकाको भिडियोमा हजुरहरूको प्रश्नको उत्तरहरू दिने प्रयास गर्नेछौँ। अहिलेलाई यति नै। हस्, नमस्ते, जय नेपाल।